चौतारीमा दिनभरि पर्खी निराश हुँदै साँझमा घर फर्की आउँछु भन्थ्यो हिजो अस्तिमा।
मैले त कति देखेको छु नि, पहिला म सानो हुँदाखेरि होइन, हामी मुम्बईमा ड्याडीहरू अरूको त्यो सेटहरू हुन्छ नि, उनीहरूको भाँडा माझ्ने त्यस्तै गर्नुहुन्थ्यो। ठुलो ठुलो भाँडा, मतलब त्यो कुनै भोजसोज हुन्छ नि त, त्यस्तो ठुलो ठुलो भाँडा यत्रो यत्रो माझ्नुहुन्थ्यो। अनि त्यसमा मैले अलिकति हेल्प गर्थेँ कि म पनि माझिदिन्थेँ कि, अनि ड्याडी नभएको बेला चाहिँ मैले गरिदिन्थेँ कि त्यो।
ए हावा जाऊ, ए बादल जाऊ, मलाई सम्झिरुँदैछन् कि बिरानो पो हुँदैछन्, मेरो प्रियतमको खबर लिएर आओ।
तपाईँमा माताको बास छ अहिले।
हजुर छ।
अब माताले के भन्नुहुन्छ त तपाईँलाई चाहिँ यो सबैको सपना पुरा हुन्छ कि नै?
अब म त आफ्नो सपनामा लागिरहेको छु, यो कुरामा चाहिँ कुनै रोकावट छैन माताबाट चाहिँ।
हो, के भन्नुहुन्छ माताले, पुरा गर भन्नुहुन्छ?
हजुर। म त त्यही कुराहरू माग्छु जे अब आफ्नो सपना छ। हजुर त्यही हुनुहुन्छ।
यहीँ हुनुहुन्छ?
हजुर।
बिहे त भएको छैन नि तपाईँको?
छैन, बिहे भएको छैन।
बिहे भएको छैन? ए ल ठिक छ।
वेदिकाले भनेको जस्तै क्यामेरा लगाएर माता आउँछ भनेर त्यस्तो भन्नुभएको थियो नि त। यो कुरामा चाहिँ ठिक हो भन्छु म त।
ए
त्यस्तो अब कसैले त्यो माता आएको बेला चाहिँ भिडियो खिचिदिएछ भने ठिक हो, तर आफै भिडियो खिचेर माता आउने त्यस्तो चाहिँ मलाई मन पर्दैन हो।
ए
यो जिन्दगीलाई किनारलाई नदीले झैँ तिमीले छोडी गएदेखि, लाको माया खाएको कसम भत्ताभुङ्ग भएदेखि यो जिन्दगीलाई।
आफ्नो घर छोडेर अर्काको घर जानुपर्छ, त्यही कुरामा चित्त दुख्छ, त्यही हो।
ल अर्काको घर जानु पर्यो त, अनि तपाईँको अर्काको घर कुन चाहिँ तपाईँलाई मार्न लैजाने हो र, पाल्न लाने त हो नि।
अनि तै पनि अब कस्तो पर्सन कस्तो घरमा जाने हो, अब फ्यामिली बुझ्ने भए त त्यस्तो केही हुँदैन।
यो कुरा त कस्तो कस्तो तपाईँ हामी छोरा मान्छेलाई त कस्तो हेप्नु भयो क्या।
हेपेको होइन, अब त्यो मान्छे अनुसार फ्यामिली अनुसारको फरक पर्छ नि त।
हामीले पनि कसैको छोरी ल्याउने हो नि त।
तिमी मेरै हुनै पर्छ भनेको नि होइन, तर तिमीलाई नसम्झेको कुनै पल छैन। बेमौसममा फुल रोप्यो कसरी हो फुल्ने, के उपाय होला र खै तिमीलाई भुल्ने ए सानो।
सिक्युरिटी गार्ड कि छोरी हो तपाईँ अहिले यसरी भन्नुहोस् त।
हो हो
श्री परियारको चाहिँ फ्यान हो तपाईँ?
हो, मन पर्नुहुन्छ उहाँ पनि।
मन पर्यो।
बुझ्दै जान्छ होइन पछि 20-22 वर्षपछि भनेको, अहिले त 17-18 नै छु।
ए
अगाडि अर्कै कुरा पछि चाहिँ अर्कै कुरा गरिदिने के, रिस उठ्ने त्यस्तो गर्छन्।
हो र?
हजुर।
तपाईँको यो भोगाइ जस्तो लाग्यो है मलाई चाहिँ।
होइन।
दुखीको छोरी दुखै धान छु म, जाम भन नजान छु म, डोली चढी घरैमा दुखै धान छु म, जाम भन नजान छु म, डोली चढी घरैमा लाहुर जाने रे एलैमा।
दर्शकवृन्द, यति बेला मसँग हुनुहुन्छ निकै मिठो आवाजकी धनी कबिता परियार बहिनी हुनुहुन्छ। कलाकार बन्नको लागि काठमाडौँ आउनुभएको छ र प्रतिभा निकै राम्रो लाग्यो मलाई। बहिनीको अब गीत सुने मैले, एकदम मिठो लाग्यो र बहिनी एकदम राम्रो पनि हुनुहुन्छ, फेरि नाच्नुहुन्छ, धेरै राम्रो प्रतिभा छ उहाँसँग, गीत लेख्नुहुन्छ, गाउनुहुन्छ, धेरै कुरा गर्नुहुन्छ उहाँ। कलाकारमा हुनपर्ने गुणहरू उहाँमा देखिएको छ र उहाँको यो सपना पुरा हुनको लागि चाहिँ तपाईँहरूमाझ पुग्न पर्यो बहिनीको प्रतिभा। त्यो पुर्याउनको लागि आज म बहिनीसँग भेट भएको छु। यो प्रतिभा कस्तो लाग्छ तपाईँहरूलाई? यदि राम्रो लाग्छ भने राम्रो सल्लाह सुझाव दिनुहोला भन्दै बहिनीसँग कुराकानी गर्न चाहन्छु। स्वागत छ बहिनीलाई आर्टिस्ट मिडियामा।
धन्यवाद।
के छ बहिनीको हालखबर?
ठिक छ।
सन्चै आरामै हुनुहुन्छ नि?
सन्चै आरामै छु।
हो र?
हजुर।
ए बहिनी कलाकार बन्न भनेर काठमाडौँ आउनुभयो हो?
त्यस्तै भनौँ। हजुर।
त्यस्तै भन्नाले अरू केही छ र व्यवसाय?
त्यस्तो केही छैन। पहिला सुरुमा चाहिँ दादा आएर यहाँ पढ्नुभयो एससी दिएर, अनि त्यसपछि म आएको, अनि त्यसपछि सबै फ्यामिलीहरू आएको, यतै बस।
ए अहिले सबै फ्यामिली यतै हुनुहुन्छ?
ड्याडी मात्र मुम्बईमा।
ए ड्याडीले के गर्नुहुन्छ?
हजुर। कामहरू गर्नुहुन्छ, ड्युटीहरू त्यस्तै, सेक्युरिटी गार्ड त्यस्तै त हो नि।
ए भारतमा, मुम्बईमा सिक्युरिटी गार्डकी छोरी हो तपाईँ अहिले यसरी भन्नु।
मुम्बई। हजुर, मुम्बई भारत। ओ ओ बुझ्न सक्नुहुन्छ।
ए
धेरै दुःख गर्नुहुन्छ कि ड्याडी, अनि कस्तो आफूलाई केही गर्न सकेको छैन, कस्तो दुःख लाग्छ कि आफूलाई कहिलेकाहीँ त होइन।
के गर्नुहुन्छ तपाईँ? सानै हुनुहुन्छ त गर्नु होला नि त, भर्खर त कति वर्ष पुग्नु भयो र?
त्यो 17-18 हो।
17-18 भनेपछि किन आत्तिनु भएको त?
हजुर।
अहिले त तपाईँको बेला त भर्खर हुँदैछ, गर्नु होला नि। यति राम्री हुनुहुन्छ, राम्रो आवाज राम्रो छ तपाईँको। अब एउटा गीत सुन्छु म, त्यसपछि बल्ल कुराकानी बढाउँछु।
हुन्छ, कुन गीत गाउँ त?
अब तपाईँलाई जुन म लोकदोहोरी
लोकदोहोरी। लोकदोहोरी हुन्छ। म आधुनिक गाउँछु ल, प्रमोद खरेलको।
ल हुन्छ,
तिमी मेरै हुनै पर्छ भनेको नि होइन, तर तिमीलाई नसम्झेको कुनै पल छैन। बेमौसममा फुल रोप्यो कसरी हो फुल्ने, के उपाय होला र खै तिमीलाई भुल्ने। ए सानो छोटो जिन्दगीको लामो सम्झना।
हस्।
कति मिठो गीत हो है, छोटो जिन्दगीको लामो सम्झना।
हजुर।
ल ठिक छ। तपाईँको सबै परिवार यतै हुनुहुन्छ होइन? को को हुनुहुन्छ परिवारमा?
भाइ बहिनी, दादा भाउजू, म, मम्मी यता छौँ, अनि ड्याडी चाहिँ मुम्बई।
ए ड्याडी चाहिँ 7जना यता
7जना छौँ सबै गरेर। हजुर, 2 छोरी 2 छोरा हो, अनि एउटा भाउजू दादाले बिहे गर्नुभएको।
दादाले बिहा गर्नुभएको।
हजुर।
ए तपाईँलाई चाहिँ कलाकार बन्ने रहर चाहिँ कहाँबाट जाग्यो त?
म सानैदेखि गाउँथेँ कि, त्यो 3-4 क्लासबाटै अलिअलि गाउने गर्थेँ। अनि पछि स्कुलमा अलिअलि अरूले त्यस्तो हौसला दिएपछि त झन् अगाडि बढ्न मन लाग्ने, अनि त्यसरी गाउँदै गाउँदै आएँ अहिले यति।
स्कुलमा चाहिँ के भन्थ्यो तपाईँलाई?
राम्रो छ भन्थ्यो सबैले, राम्रो भन्थे।
हो के स्कुलमा के गीत गाउनुहुन्थ्यो?
स्कुलमा मैले क्लासहरूमा बाहिर एसेम्ब्लीमा गाइरहेको हुन्थेँ।
ए ल ठिक छ।
हजुर।
स्कुलमा सबै साथीभाइले राम्रो आवाज छ हुन त तपाईँको आवाज राम्रै भएर राम्रो भने होला नि त होइन?
हजुर।
साथीहरूले भनेपछि झन् फुर्किनु भयो।
अलिअलि। हजुर।
अनि तपाईँ सानोमा चाहिँ अब जब तपाईँले गीत गाउन सुरु गर्नुभयो, जब तपाईँलाई यो म अब गीत गाउन सक्छु है, मेरो आवाजले पनि मिठो गीत आउँदो रहेछ भन्ने टाइपको जब मनमा आउँछ नि, त्यति बेला तपाईँले कस्ता गीत सुन्नुहुन्थ्यो?
त्यति बेला खासै फोन त हुँदैन थियो, एउटा सानो टुकटुके मोबाइल होइन, त्यो हुन्थ्यो। अनि त्यसमा चाहिँ त्यो पुरानो खालको गीत के अन्जु पन्तको, अनि त्यस्तै त्यस्तै गीतहरू फोनमा जे छ त्यही सुन्थेँ, एकदम राम्रो लाग्थ्यो, अनि आफै गाउँथेँ पनि है।
ए अन्जु पन्तकै नाम लिनुभयो, अब अन्जु पन्तकै गीत गाउँ न त।
त्यस्तो। हुन्छ।
ल
यो जिन्दगीलाई छैन सन्चो छैन छैन, यो जिन्दगीलाई किनारलाई नदीले झैँ तिमीले छोडी गएदेखि, लाको माया खाएको कसम भत्ताभुङ्ग भएदेखि, यो जिन्दगीलाई छैन सन्चो छैन छैन।
जिन्दगीलाई सन्चो छैन। अन्जु पन्तको चाहिँ फ्यान हो तपाईँ?
हो, एकदम मनपर्ने हो।
हो र?
हजुर।
तपाईँ विशेष आधुनिक गीतहरू धेरै गाउनुहुन्छ कि लोकगीत पनि गाउनुहुन्छ?
आधुनिक लोक देउडा गाउँछु, अनि मेरो भोइस चाहिँ लोकगीततिर जान्छ कि धेरै जसो।
ए ल लोकगीतै अहिले त हाम्रो नेपालमा धेरै लोकगीतै चल्छ, थाहा छ नि तपाईँलाई।
हजुर, चलिरहेछ। लोक
लोक कलाकार चाहिँ तपाईँले कसलाई चिन्नुहुन्छ राम्रोसँग चाहिँ?
राजु परियार, रामजी खाँड अनि पूर्णकला विशी सबैजना एकदम मनपर्छ।
राजु परियार। तपाईँ 17-18 वर्षको मान्छेले पनि राजु परियार दाइ त धेरै पुरानो हो नि त। 17-18 वर्ष पहिला त उहाँहरूको गीत हिट भइसकेको थियो कि, तर पनि तपाईँहरूले राजु परियार, रामजी दाई अनि उहाँहरूको गीत सुन्नु भनेको लोकगीत चाहिँ जे होस् धेरै तपाईँ जस्तो बच्चाले पनि सुन्दो रहेछन् भन्ने टाइपको ऊ चाहिँ जान्छ कि सन्देश जान्छ।
हजुर। हजुर, म चाहिँ सुन्छु एकदम, सबै गीतलाई माया गर्छु म चाहिँ। हजुर, सबै खालको गीतहरू सुनिरहेको हुन्छु।
तपाईँले गायकको मात्र नाम भन्नुभयो कि गायिकाको भन्नुभएन नि त लोकदोहोरी।
शान्ति श्री परियार, पूर्णकला विशी अनि उहाँहरू एकदम।
शान्ति श्री परियारको चाहिँ फ्यान हो तपाईँ?
हो, मन पर्नुहुन्छ उहाँ पनि।
मन पर्नुहुन्छ।
हजुर।
कुन छ शान्ति श्री परियारको गीत ठ्याक्क तपाईँलाई ल एउटा गीत गाउनुहोस् भन्दा कुन गाउनुहुन्छ?
दुखीको छोरी दुखै धान छु म, जाम भन नजान छु म, डोली चढी घरैमा दुखै धान छु म, जाम भन नजान छु म, डोली चढी घरैमा, लाहुर जाने रेलैमा जान्न माइला सरर, लाहुर जाने रेलैमा जान्न माइला सरर, जान्न माइला सरर।
ल ठिक छ, आवाज राम्रो छ तपाईँको, गीत सङ्गीतप्रतिको यो एउटा हुन्छ नि मान्छेको आश चाहिँ एकदम राम्रो लाग्यो। र अब चाहिँ अलिकति घर परिवार अनि परिवारबाट चाहिँ तपाईँले यो गीत सङ्गीतमा आउन कतिको सपोर्ट छ?
अलिअलि छ, अलिअलि हजुर, धेरै छैन।
अलिअलि अनि पुरा छैन?
ड्याडी मम्मीबाट चाहिँ सपोर्ट छ, दादाबाट चाहिँ त्यति छैन।
के भन्नुहुन्छ दादाहरूले चाहिँ?
अब यो क्षेत्रमा त्यस्तै राम्रो मान्नुहुन्न कि।
हो र?
हजुर।
किन के रहेछ र यो क्षेत्रमा?
अब मान्छेहरू यो गरिदिन्छु त्यो गरिदिन्छु भनेर फस्याउँछन्, अझै कति कुराहरू के के भइरहेको घटनाहरू छ, अनि त्यस्तै त हो, त्यही कुराहरू मैले पनि देखिरहेको हुन्छु धेरै जसो। अनि
तपाईँलाई चाहिँ के लाग्छ फेरि?
मलाई चाहिँ म त मेरो सपना जसरी पनि पुरा गर्छु भन्ने लाग्छ।
कलाकार बन्ने नै छ जसरी पनि।
हजुर, कलाकार बन्छु भन्ने लागेको छ।
ठिक छ, तपाईँको चाहना भयो भने त भइहाल्छ। तर अब यस्तो छ, यो क्षेत्रमा तपाईँको दादाले भनेको कुरा पनि त्यति उता नहोला, तर मान्छेको नै हुन्छ सबै कुरा।
हजुर, मान्छे अनुसार हुन्छ, कोही कस्तो हुन्छ कोही कस्तो हुन्छ होइन, विश्वास गरिहाल्नु हुँदैन कि झट्टै सबैलाई, त्यही हो।
तपाईँ यति बुझ्ने मान्छेले त यस्ता कुरालाई त अब राम्ररी बुझ्न सक्नुहुन्छ नि त।
हजुर।
हो, आफूले आफू राम्रो भयो, आफू सही तरिकाले हिँड्यो भने चाहिँ तपाईँको त्यस्तो खासै नराम्रो नहोला। यो क्षेत्रमा त अब आफ्नो आफ्नो हुन्छ क्या, मान्छेले जस्तो चाह्यो त्यस्तै भइरहेको हुन्छ क्या यहाँनिर चाहिँ। अब जो त्यो युज गर्ने मान्छेले पनि त्यसरी युज गरिरहेको हुन्छ, उनीहरूसँग अब आफ्नो आफ्नो जरुरत सबैले पुरा गरिरहेको हुन्छ, त्यसरी बुझ्नुपर्छ। तपाईँहरू चाहिँ अब नयाँ प्रतिभाले चाहिँ के गर्नुपर्छ भन्दा अब कहिले पनि गलत बाटो नअपनाउने, आफ्नो कलाको माध्यमबाट जहाँ पुग्न सकिन्छ पुग्ने, अरू चाहिँ त्यसलाई चाहिँ नबनायो भने सजिलो हुन्छ जस्तो लाग्छ क्या मलाई। मैले चाहिँ नयाँ प्रतिभालाई जहिले नै यही भन्ने गर्छु कि आउनु होला, कोही राम्रो देखिन्छ होइन, तपाईँको अन्तर्वार्ता हेरेर मलाई पनि फोन गर्छ नि त, कति राम्री हो ल न केही गर्न पऱ्यो ल गीत गाइदिन्छ भन्छन्। 3-4 दिन त फोन गर्छ तिनीहरूले होइन, त्यसपछि मैले ल हुन्छ हुन्छ भनिदिन्छु। अनि उनीहरूले भेट्ने कुरा गर्छ, अनि भेटाउ यता लिएर आऊ उता लिएर आऊ भन्छ, तर तिनी कुरा हामीसँग नै हुन्छन् के। तर त्यो कुरा हामीले गर्न सक्दैनौँ नि त। जस्तो त्यो तपाईँहरू जस्तो राम्रो प्रतिभालाई लगेर हामीले कसैसँग भेटाइदिने यता गर्ने त हामीले गर्न सक्दैनौँ नि त। यो कुरा चाहिँ मैले 5-7 मैले यस्तो नयाँ प्रतिभाको अन्तर्वार्ता गर्ने भएको कारणले गर्दाखेरि आज खुलाएँ मैले, किनभने यो खुलाउन पर्ने रहेछ जस्तो लाग्यो कि मैले आजसम्म कहिले पनि भनेको थिइनँ। तर यस्तो हामीलाई पनि आउँछ, हामीले त्यसो गर्न सक्दैनौँ, त तपाईँहरूले पनि त्यस्तो नगर्नु होला भन्न चाहन्छु। कलाको माध्यमबाट जहाँ पुगिन्छ पुग्नुहोस् होइन।
हजुर हो, सबै कहाँ सिमरन परियार जस्तो रेखा पौडेल जस्तो भाग्यमानी कहाँ हुन्छ नि त, उनीहरूको भाग्य चम्कियो होइन। अब त्यही हो, सबै त्यस्तो हुँदैन नि त।
सिमरन परियारको नाम लिइहाल्नुभयो, सिमरन परियारलाई चिन्नुहुन्छ?
चिन्छु गीत। हजुर।
सिमरन परियार कस्तो लाग्छ आवाज?
राम्रो लाग्छ, उहाँ पनि मिडियाबाट नै चर्चित हुनुभयो है, अहिले चाहिँ धेरै अगाडि बढिसक्नुभयो।
अब त सिमरनको लाइफ बनिहाल्यो नि।
हजुर।
उहाँ त पढाइ सँगसँगै अहिले पछिल्लो समयमा एल्बम पनि राम्रो छ, उहाँ राम्रो नाच्नुहुन्छ, तर नाच्नु तपाईँ पनि राम्रो नाच्नुहुन्छ है।
नाच्छु म पनि।
हो, तपाईँको नाच पनि राम्रो थियो, आवाज पनि राम्रो छ, मान्छे पनि राम्री हुनुहुन्छ, तपाईँको पनि भविष्य छ त, किन टेन्सन लिनुभयो त?
हजुर। टेन्सन होइन, अब त्यही।
ल कहिलेकाहीँ यस्तो हुन्छ क्या, अब यत्रो ठुलो सपना बोकेर तपाईँको रहर लिएर आउनुहुन्छ, मिडियामा आउनुहुन्छ, काठमाडौँ पनि पुग्नु भएको छ होइन, कहिलेकाहीँ मनमा डर चाहिँ लाग्छ कि लाग्दैन, कतै सपनाहरू यहीँनिर सीमित हुने त होइन?
त्यस्तो लाग्दैन, म केही गर्छु भन्ने आँट छ ममा, हिम्मत छ, त्यही हो, केही गर्छु भन्ने सोच।
अब यहाँ काठमाडौँमा कलाकार बन्न तपाईँ काठमाडौँ पुगिसकेको भएको कारणले भने मैले, अब काठमाडौँ पुगेको तपाईँ जस्तो प्रतिभा भएको कलाकारहरूले म्याक्सिमम् दोहोरी साँझमा काम गर्छन् कि, तपाईँ दोहोरी साँझ पनि थाहा छ कि छैन?
मलाई त्यो दोहोरी साँझमा बोलाउनु त भएको, तर म गइनँ त्यहाँतिर, मलाई राम्रो पनि लाग्दैन। बोलाउनु भएको एउटा दाई हुनुहुन्थ्यो, उहाँलाई चाहिएको रहेछ, मसँग फेसबुकमा फ्रेन्ड हुनुहुन्थ्यो, अनि
दोहोरी साँझ त राम्रो हो त सिक्नको लागि त,
मलाई मन पर्दैन त्यहाँ।
हो र?
अब राति रातिसम्म हुन्छ, के के हुन्छ, मलाई ठिक लाग्दैन। हो।
के के त हुँदैन, सबै दोहोरी। अब शान्ति श्रीको कुरा गर्नुहुन्छ, उहाँ नि दोहोरी साँझबाटै आउनु भएको हो, राजु परियारको कुरा गर्नुहुन्छ, उहाँ पनि दोहोरी साँझमै काम गरेर आएको हो। लोकदोहोरी कलाकार म्याक्सिमम् दोहोरी साँझबाटै आउनु भएको छ कि। आधुनिक कलाकारहरू चाहिँ म्याक्सिमम् भोकल सिकेर अनि अलिकति धेरै साधना गरेर आउनुहुन्छ, तर लोकदोहोरी कलाकार म्याक्सिमम् दोहोरी साँझबाटै आउनुहुन्छ। यो कुरा चाहिँ तपाईँलाई मैले आज खुलाइदिएँ।
हजुर धेरै टाइमसम्म 2-3 बजेसम्म भन्नुहुन्छ, अनि त्यस्तो मन पर्दैन, अनि घरबाट पनि जानै दिनुहुन्न दादाले।
दुई त बज्छ। ए अब हुन्छ, ठिक छ।
हजुर।
तपाईँको त्यो घर परिवार, तपाईँको आफ्नो परिस्थिति, आफ्नो अब हुन्छ नि त सबै कुराहरू, त्यसले साथ दिएसम्म गर्ने त होइन। तर त्यो चाहिँ दोहोरी साँझमा गयो भने चाहिँ मान्छेले सिक्न चाहिँ राम्रोसँग सिक्छ कि।
बिस्तारै अब ठुली हुन्छु, अनि त्यसपछि अब बिस्तारै बुझ्दै जान्छु।
अझै ठुली हुने हो र?
अब बुझ्दै जान्छु होइन, पछि 20-22 वर्षपछि भनेको, अहिले त 17-18 नै छु।
ए अझै दोहोरीमा जागिर गर्ने उमेरै छैन भनौँ न, सानी हुनुहुन्छ, त्यही भएर डराउनु भएको हो र?
छैन अहिले त। हजुर डर लाग्छ नि।
ल, कस्तो कस्तो कुरामा डर लाग्छ तपाईँलाई?
अब होइन, अब मान्छेहरू गीत देखेर डान्स देखेर होइन बोलाउँछन्, पछि अर्कै हुन्छन् कि बाहिर त्यस्तो हुन्छन्, भित्र अर्कै हुन्छन्, त्यस्तो मनै पर्दैन।
तपाईँ त भोगे जस्तै कुरा गर्नुभयो त।
होइन, ठिकै छ।
म त यो भोगाइ त होइन तपाईँको?
मैले धेरै कुराहरू बुझेको छु, यो कुराहरू अरूबाट पनि सुनेको छु, आफूले पनि देखेको छु कि, तर मसँग चाहिँ यस्तो भएको छैन, नहोस् पनि भन्न चाहन्छु म, त्यही हो। हजुर।
अरू कोबाट त्यो को त्यस्तो पीडित देख्नुभयो तपाईँले चाहिँ?
त्यस्तो
तपाईँले कुरा ल्याइहाल्नुभयो, मैले ल्याएको त होइन नि।
होइन, भयो नभनौँ, छोडिदिनु, तर हुन्छन् यस्तो मान्छेहरू।
हो र? त्यस्तो राम्रो लाग्यो यताउति भनेर अनि भेटेपछि त्यहाँ त्यस्तो नराम्रो व्यवहार चाहिँ भएको तपाईँले थाहा पाउनुभयो
त्यही अब अगाडि अर्कै कुरा, पछि चाहिँ अर्कै कुरा गरिदिने के, रिस उठ्ने त्यस्तो गर्छन्।
हो र?
हजुर।
तपाईँको यो भोगाइ जस्तो लाग्यो है मलाई चाहिँ।
होइन होइन।
यस्तो छ यो, अब यो क्षेत्रमा म्याक्सिमम् के के कुराहरू छन्, सबै कुराहरू हामीले यसरी भनिदिनु त नमिल्ला होइन, त्यो आफू बस्ने हो त्यहाँबाट त।
हजुर हो, आफै बस्ने, त्यही भएर त।
तपाईँ आफू बच्ने हो। मान्छेहरूको नियत कस्तो हुन्छ, कति बेला कहाँ के भन्ने थाहा हुँदैन। सबैजनाले आफू सक्षम हुन पर्यो, आफू त्यो मान्छे चिन्न पनि सक्नुपर्छ होइन। अब यस्तो हुन्छ कि नयाँ बहिनीहरू गाउँबाट काठमाडौँ छिर्नुहुन्छ होइन, कसैले सिरियलमा खेलाइन्छ भने त्यो भागेर जान्छन् होइन, सिरियलको सुटिङ हुँदैन, त्यहाँ अर्कै हुन्छ। त्यो मैले भोगेको कुरा हो यो, मैले देखेँ पनि।
सिरियलमा त मैले पनि भोगेको छु। अब दुईजना दाइले चाहिँ अब सिरियल खेलाउँछु यस्तो भनेर एउटा दाइले त भेट्नुभयो, उहाँ मेरो भाउजू दादा सबैजना गएको हो।
भोग्नुभयो?
अनि भेटेर राम्रोसँग कुरा गर्नुभयो, अनि पछि पछि कुरा गर्दै हुनुहुन्थ्यो गरौँला सिरियल भनेर, अब एक्कासी हराउनु भयो अहिले त।
उहाँको इन्टेन्सन अर्कै रहेछ कि?
फेरि अर्को दाइ पनि त्यस्तै सिरियल बनाउँछु के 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 भनेर मलाई भन्नुभयो त्यो। अनि मैले पनि कत्रो मेहनत गरेँ कि सबै मान्छेहरू खोजेँ है, सिरियलको टिम बनाएँ कि कति के कुराहरू गरेर मैले सबैलाई है कुरा राखेर अनि सिरियलको पुरै टिम बनाएँ, मिटिङ भयो 2-3 चोटि, तर लास्टमा चाहिँ अहिले त्यस्तै भयो।
ए भनेपछि तपाईँले बिस्तारै बुझ्दाखेरि तपाईँले आफैले भोगेको कुरा हुने नि।
हजुर हो, त्यही भएर
अनि गीत गाउन दिन्छु भनेर कतिजनाले बोलाउनुहुन्छ त?
होइन, त्यस्तो गीतको लागि त भन्नुभएको, तर म जाँदै जाँदिनँ।
हो र? होइन, गीत गाउन बोलाएपछि जानु पऱ्यो नि त,
म जाँदिनँ। म विश्वासै गर्दिनँ, जाँदिनँ, सकियो।
त्यस्तो त कहाँ होला त नि।
अरू कुरा गर्नु छ भने यतै आउनु गरौँला भन्छु गीतको लागि, तर म जाँदिनँ त्यस्तो कसैको।
ए त्यही भएर आज मैले बोलाउँदा पनि आउनु भएन बालाजुमा।
होइन, हजुर आफै आउनुभयो।
हो र? ए अनि फेरि गीत गाउनु त स्टुडियोमा जाने होला नि त, स्टुडियोमा त जानु परेन र?
पर्यो त्यो त पछि गीतहरू फिक्स भइसकेपछि सबै कुरा फिक्स हुनु पऱ्यो कि मलाई चाहिँ।
अनि गीत गाउनलाई त के भेट्नु पऱ्यो त नि, गीत त ए उहाँले चाहिँ भेटौँ भन्नुहुन्छ उहाँले चाहिँ।
त्यही त। त्यही भेट्नु पर्दैन। कोही कोहीजना त्यस्तो हुनुहुन्छ, भेटेर राम्रोसँग कुराकानी गरौँ भन्नुहुन्छ, तर मैले आजसम्म कसैलाई गीतको लागि
ए कस्तो राम्रो कस्तो रहेछ र, आवाज मन परेर भोकल रेकर्ड गराउन त स्टुडियोमा बोलाउने होला नि त।
त्यही त भने, अनि भेटेर पनि केही कुराहरू गरौँ त्यस्तो मलाई।
ए ए भगवान्, आज बहिनीले चाहिँ धेरै कुरा खुलाउँदै हुनुहुन्छ है। किनभने पऱ्यो यस्तो तपाईँ आएर यता काठमाडौँमा बसेको कारणले यताउति सबै कुरा भएको कारणले तपाईँलाई सेयर गर्दै हुनुहुन्छ नि त आज। अब त यही कुरा तपाईँको गाउँतिर गएर लिएको भए त यस्तो कुरा थाहा हुन्थेन आज हामीलाई।
हुँदैन थियो यहाँ।
तपाईँले धेरै कुरा भोग्नु भएछ, आज सेयर गर्दै हुनुहुन्छ भनेपछि अब आउने प्रतिभालाई चाहिँ धेरै कुराहरू यहाँबाट चाहिँ शिक्षा हुन्छ तपाईँकोबाट।
हजुर यही भन्न चाहन्छु म, कोही अब त्यस्तो गीत गाउने, गीतमा म त सिङ्गरै बन्छु यस्तो यस्तो जसरी भए पनि जे गरे भए पनि बन्छु भन्ने हुनुहुन्छ भने उहाँहरू पनि सचेत हुनुहोला। सबै मान्छे राम्रो हुँदैनन् होइन, बाहिर एउटा कुरा गर्छन् भित्र अर्को हुन्छन्। म यही भन्न चाहन्छु।
हो र?
हजुर।
अब अन्तर्वार्ता लिन को कोले बोलाउनु भयो भन्नु त?
अन्तर्वार्ता एउटा डिबी बुढाथोकी उहाँसँग दिएको थिएँ, अनि भ्युज पनि राम्रो गएको थियो, 2 लाख त्यही 90,000 भन्दा नि बढी गएको थियो।
ए हाम्रो दाइ हुन्छ। ए युट्युबमै?
फेसबुकमा गएको थियो, फेसबुकमा।
ए
अनि अर्को एक दुईवटा अर्को पनि दिएको थियो, त्यसमा चाहिँ त्यति गएन भ्युजहरू। त्यति हो।
अब आज कति जान्छ होइन?
हेरौँ अब कति जान्छ।
ल ठिक छ। अब अलिकति तपाईँको सपनाहरू भनेको गीत सङ्गीतमा लाग्ने होइन? अब अहिले बल्ल 17-18 वर्ष हुनुहुन्छ, घर परिवारबाट अब बाबा मम्मीले मात्र सपोर्ट छ, दाजुभाइको सपोर्ट त्यति छैन भन्नुभयो होइन? अनि तपाईँको चाहिँ विचार चाहिँ कलाकार बन्ने नै हो?
हो, अब दादा चाहिँ अब खै अब त्यस्तै त होला, अब यसले बन्नै सक्दैन त्यस्तो सोच्नुहुन्छ, तर म बनेरै देखाउँछु उहाँको अगाडि।
हो र?
हजुर
ल ठिक छ, तपाईँको यो हिम्मतलाई चाहिँ हामीले एकदम मान्छौँ। आवाज पनि त राम्रो छ नि तपाईँको, यदि आवाज नभएको भए त हामीले त्यति भन्न सक्दैन त। आवाज राम्रो छ, सबै कुरा राम्रो छ तपाईँको। तपाईँको चाहिँ भविष्य राम्रो देख्छु मैले यस क्षेत्रमा चाहिँ। धेरै प्रतिभा ल्याइयो, ल्याए अनुसारको चाहिँ तपाईँ चाहिँ राम्रो लागेको छ।
हजुर।
अब गीत पनि राम्रो गाउनु, दुःख चाहिँ गर्नु होला, भोकल चाहिँ अलिक खुल्न पर्छ। तपाईँको भोकल भित्र भित्र छ, अलिक बाहिर आयो भने अलिक खुलेर अरू गीत खुलेर गाउनु त है।
दुःख पर्दा तिम्रै काखमा रुने गर्थे सानो, तिमीले नै धोका दियो रुन कहाँ जानु, तिमीले नै धोका दियो रुन कहाँ जानु। न्याउली बारो डालीमै निदायो, तिम्रै यादले बिस्तारा भिजायो।
यसरी बिस्तारै भिजिया छ र अहिलेसम्म
छ।
छ हो र? कुन कुराले भिजिया छ?
अब भविष्यको चिन्ताले, फ्यामिलीको चिन्ताले केही गर्न सकेको छैन, त्यही कुराहरू दुःख लाग्छ।
तपाईँको कहाँ त्यस्तो दुःख मान्ने बेला भएको र?
होइन, मलाई चाहिँ लाग्छ त्यस्तो।
लाग्छ?
अब म पहिल्यैदेखि धेरै टेन्सन लिन्छु कि फ्यामिलीको बारेमा।
हो र?
आजभोलि चाहिँ अलिक कम छ, तर पहिलादेखि एकदम टेन्सन लिने कि भाइ बहिनीदेखि सबै, दादा यत्रो ठुलो हुनुहुन्छ, उहाँको पनि टेन्सन लिन्छु कि मैले।
किन त्यस्तो टेन्सन लिनुहुन्छ त? कति सानो हो त?
त्यो अब यत्तिकै अब
के कुराले चाहिँ चिन्ता हुन्छ?
खै अब तर चिन्ता हुन्छ आफ्नो फ्यामिलीको होइन, मम्मी ड्याडीको चिन्ता हुन्छ धेरै त है।
फ्यामिलीको चिन्ता त हुन्छ, कुन कुराले?
अब पछि हामी त अब सधैँभरि माइतमा बस्ने त होइन नि त, गइहाल्यो। अनि उहाँहरूलाई खै कस्तो बुहारी पर्छन्, के गर्छन्, सबै कुराहरू कस्तो हुन्छ। अनि
बाबा मम्मीको चिन्ता धेरै लाग्छ है,
एकदम लाग्छ,
घर छोडेर जानुपर्छ भन्ने पनि थाहा छ।
थाहा छ। हजुर, रुन आउँछ यही कुराले मलाई त।
हो र?
हजुर,
किन त्यस्तो बाबा मम्मीको त्यस्तो किन त्यति धेरै माया लाग्यो नि तपाईँलाई?
कसलाई पो लाग्दैन र जन्म दिने आमा बुवाको,
अनि माया त लाग्छ के अरे, तर त्यस्तो हरेक कुरामा आँसु नै खस्न पर्ने खालको दुःख चाहिँ किन भन्नु खोजेको?
होइन? किन भनेपछि आजदेखि होइन यत्रो पढाउनु भयो, हुर्काउनु भयो, जे जे चाह्यौँ हामीले त्यही कुराहरू पुरा गरिदिनु भयो। उहाँहरूलाई चाहिँ अहिलेसम्म केही दिन सकेको छैन। अब चाहिँ केही गर्छु भन्ने त्यो आशा छ कि मनमा। अनि जे होस् खुसी दिन मन छ मम्मी ड्याडीले। आजसम्म केही राम्रो काम त्यस्तो गरेकै छैन कि उहाँहरूको लागि।
हजुर,
त्यही हो,
के चाहिँ गर्न मन छ?
सिङ्गर बन्ने ठुलो स्टेट सरी।
ठुलो सिङ्गर त तपाईँ बन्नुहुन्छ, सिङ्गर त बन्नु होला पनि, तर बाबा मम्मीलाई चाहिँ के गरेर खुसी दिन मन छ भन्नुभयो?
हजुर, ए त्यो कुराहरू आफ्नै घर बनाउने उहाँहरूलाई होइन, त्यस्तै खुसी दिने।
आफैले कमाएको पैसाले
धेरै काम गर्नुभयो, धेरै गरिसक्नुभयो कि यो उमेरसम्म पनि। अब उहाँहरूलाई आराम गराउने।
आराम गराउनु कस्तो खालको बाबालाई अलिकति भर्खरै भन्नुभयो धेरै दुःख गर्नुभयो, बाबालाई कस्तो खालको दुःख गरेको देख्नु भएको छ अहिलेसम्म?
हजुर। मैले त कति देखेको छु नि, पहिला म सानो हुँदाखेरि होइन, हामी मुम्बईमा ड्याडीहरू अरूको त्यो सेटहरू हुन्छ नि, उनीहरूको भाँडा माझ्ने त्यस्तै गर्नुहुन्थ्यो। ठुलो ठुलो भाँडा, मतलब त्यो कुनै भोजसोज हुन्छ नि त, त्यस्तो ठुलो ठुलो भाँडा यत्रो यत्रो माझ्नुहुन्थ्यो।
हो।
अनि त्यसमा मैले अलिकति हेल्प गर्थेँ कि म पनि माझिदिन्थेँ कि। अनि ड्याडी नभएको बेला चाहिँ मैले गरिदिन्थेँ कि त्यो।
ए बाबासँग सँगसँगै तपाईँले पनि दुःख गर्नुभएको।
अनि त्यस्तो पहिला हो यो।
तपाईँ मुम्बई पनि गएर बस्नुभयो?
एक वर्ष चाहिँ म उतै बसेँ।
हजुर।
उहाँ बसेर मैले केकहरू बनाएँ, सिकेँ है। 3 वर्षमा नसिकेको रे एउटा केटीले, मैले चाहिँ 3 महिनामा सिकेँ। अनि उहाँको म्याम नै मलाई कति धेरै तारिफ गर्नुहुन्थ्यो कि यति धेरै ट्यालेन्ट के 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 भनेर सबै कुराहरू। हजुर।
हाम्रो नेपाली त त्यसै ट्यालेन्ट हुन्छ।
त्यही त।
ल ठिक छ। त्यसो त मेरो जिन्दगीमा नि घटाएको छ घटना, म नि इन्डिया बसेको मान्छे हो। हुन्छ नि, हामी नेपालीहरू छिटो काम चाहिँ सिक्दो रहेछ जस्तो मलाई पनि फिल हुन्छ।
हजुर, जे पनि गर्न सक्छौँ, त्यही हो।
जे पनि गर्न सक्छ।
नेपाली।
ल ठिक छ। अब तपाईँलाई एकदमै धेरै होइन, अब अहिले त भर्खरै तपाईँ सानी हुनुहुन्छ होइन, एकदमै धेरै सबभन्दा चित्त दुख्ने मनु कुन कुरामा हो तपाईँलाई चाहिँ?
आफ्नो घर छोडेर अर्काको घर जानुपर्छ, त्यही कुरामा चित्त दुख्छ, त्यही हो।
ल अर्काको घर जानु पर्यो त, अनि तपाईँको अर्काको घर कुन चाहिँ तपाईँलाई मार्न लैजाने हो र, पाल्न लाने त हो।
अनि तै पनि अब कस्तो पर्छन्, कस्तो घरमा जाने हो, अब फ्यामिली बुझ्ने भए त त्यस्तो केही हुँदैन।
यो कुरा त कस्तो कस्तो तपाईँ हामी छोरा मान्छेलाई त कस्तो हेप्नु भयो क्या,
हेपेको होइन, अब त्यो मान्छे अनुसार फ्यामिली अनुसारको फरक पर्छ नि त।
हामीले पनि कसैको छोरी ल्याउने हो नि त। हजुर
फ्यामिली कस्तो पर्छ, हामी कस्तो घरमा पर्छौँ के थाहा त अब।
हो र, त्यही कुराले चाहिँ
हजुर, नराम्रो पऱ्यो भने त छोरी मान्छेको जिन्दगी नर्क हुन्छ भने होइन त, अनि त्यही हो।
हुन्छ, त्यो त हुन्छ। अहिले हाम्रो समाजमा यस्ता घटना कति घटेको पनि छन्।
त्यस्तो कति छोरी मान्छेहरू कति रोइरहेको हुन्छन्, कति के के सहेको हुन्छन् है, त्यो देख्दा त आफूलाई त रिस उठ्ने के, अनि बिहे नै गर्न मन नलाग्ने।
हिजो भर्खरै एउटा माइती घरमा एकजना दिदी आउनुभयो कि, दुईजना छोराछोरी रहेछन् उहाँको चाहिँ, उहाँको श्रीमानले अर्की गर्लफ्रेन्ड बनाएर अनि उसँग बस्न थाल्नु भएछ। अनि त्यो बहिनी बिचरा छोराछोरी काखमा च्यापेर रुँदै रुँदै माइती घरमा भिज्दै बस्नु भएको रहेछ। हिजो भर्खर हामीले एउटा अन्तर्वार्ता गरेर उहाँलाई सहयोग पनि उठाएर दिएका छौँ। त्यस्तो खालको मान्छेहरू पनि छन् यो समाजमा।
हजुर, कति धेरै छ नि त अहिले त है, एकदमै यो त चलन नै भइसक्यो कि आफ्नो बुढी हुँदा हुँदै पनि अरू गर्लफ्रेन्ड बनाउने, यो त के भयो भयो भनौँ, अब यस्तै गर्छन् कि सबै।
अब पहिला चाहिँ यस्तो थियो कि अब चर्चित कलाकारहरूको जस्तो काण्ड आउँथ्यो होइन, त्यस्तो कुरा मात्र भाइरल हुन्थ्यो। अहिले चाहिँ के भइदियो भन्दाखेरि गाउँबाट पीडित भएपछि माइती गएर गइदिउँ भनेपछि धेरै कुरा आउनु थालेको छ क्या अहिले।
अहिले चाहिँ हिम्मत गर्छन् है, कोही कसै कसैले गर्छन्, कोही त अझ फेरि त्यस्तै अवस्थामा हुन्छन् कि।
हिम्मत गरिराख्नु भएको
हजुर हजुर, त्यही त म भन्छु आउनु होला सबैजना होइन, त्यस्तो दुःख सहेर फ्यामिलीको किचकिच सहेर होइन कोही बिहे गरेको हुन्छ नि त।
त्यो सबै आउनुहुन्छ त्यहाँ, मेरो विचारमा आउनुपर्छ कि नै? के चिज त के भन्नु र, हेर्न त्यो छोराछोरी दुईजना छोराछोरी लिएर रुँदै काठमाडौँमा 2 दिन भएको थियो अरे बच्चाहरूलाई खाना नखुवाएको बिचरा। अब साँझ परेपछि रात पऱ्यो भन्ने अरे, उज्यालो भएपछि अहिले त्यहाँ पसल बन्द छ भन्दै टार्दी गरे भन्नुभएको थियो। त्यस्तो खालको वातावरण पनि बनाइदिनुहुन्छ, त्यस्तो नबनाइदिनु होला भन्न चाहन्छु। त्यो तपाईँले त्यस्तै घटनाको कारणले बिहे गर्न मन लाग्दैन भन्नुभयो कि यहाँ चिन्ता भएको मलाई चाहिँ।
होइन, अहिले चाहिँ कहाँ लाग्थ्यो र, अब त्यही हो।
बिहे त भएको छैन नि तपाईँको?
छैन, बिहे भएको छैन।
बिहे भएको छैन? ए ल ठिक छ। जे होस् तपाईँले कसैलाई मन पराउनु भइसकेको रहेछ होइन, अहिले भर्खर गरेको कुरा तपाईँले त्यति सुहाएन।
होइन, तर सबैजना त्यस्तो हुन्छन् भन्ने हुँदैन नि त, त्यही हो।
तपाईँको चाहिँ राम्रो हुनुहुन्छ नि।
कोही कसैको त होइन कत्रो वर्ष रिलेसनमा बसेर लास्टमा आएर छुट्छ होइन, अनि कति कुराहरू
यहाँ त बिहे गरेर अनि 12-13 वर्ष छोराछोरी भएपछि घाँटी काटेर मार्न त मार्दै, त्यस्तो हुन्छ घटना त घटना।
भने सिन्दुर हालेको त त्यो भरै हुँदैन भने झन् यो रिलेसनसिपमा आएको लभ गरेको के भर
भनेपछि तपाईँको लभमा भरोसा छैन?
छ, मलाई चाहिँ छ।
छ हो? ल ठिक छ, तपाईँको सक्सेस होस् त, अरूको छोडिदिनुहोस् न। तपाईँले राम्रो गर्नु होला, राम्रो मान्छे चुन्नु होला, तपाईँ बुझ्ने हुनुहुन्छ पहिलो कुरो होइन। अब बाबा मम्मीको यति चिन्ता लिनुहुन्छ, घर परिवारको यति धेरै चिन्ता लिनुहुन्छ, आफ्नो भविष्यको बारेमा चाहिँ कस्तो मान्छेसँग मेरो राम्रो हुन्छ भन्ने खालको डिसिजन चाहिँ तपाईँले गर्न सक्नुहुन्छ नि त।
राम्रो अब जे होस् सबै छोरी मान्छेलाई चाहिँ बुझ्ने श्रीमान परोस् होइन, घर परिवार बुझ्ने परोस् भन्ने लाग्छ मलाई चाहिँ होइन। श्रीमान बुझ्ने होस् र पछि त्यो घरमा चाहिँ सासू ससुरा भन्छन् नि, उहाँहरूको चाहिँ म चाहिँ सेवा गर्न पाऊँ, उहाँहरूलाई खुसी दिन पाऊँ, यति सोच्छु म त।
ल ठिक छ, तपाईँको यो सपना पुरा हुन्छ, अब होस् भन्न पर्दैन, यो पुरै हुन्छ।
हजुर,
किनभने होइन बिहे गरिहाल्नुहुन्छ, बिहे गरिसकेपछि चाहिँ तपाईँको श्रीमानले माया गर्नुहुन्छ गर्नुहुन्न, त्यो झगडा बिचमा जेसुकै होला, तर सासू ससुराको सेवा गर्न त पाउनुहुन्छ।
अहिले चाहिँ हुँदैन है। म त त्यो त गरिरहन्छु हो भने। हजुर,
ल ठिक छ। तपाईँ अलिकति अब यता के अरे घाँटीको माला देख्दाखेरि चाहिँ मलाई शङ्का लाग्यो कि यो चाहिँ के हो खास?
यो चाहिँ अब भन्न त मन थिएन खासै, अब भनेर नि केही कुरा हुँदैन होइन, जे छ आफूभित्र हुन्छ।
हजुर।
2 वर्ष भयो मलाई चाहिँ माता आउनुहुन्छ।
ए 2 वर्ष भएदेखि तपाईँलाई माता आउनुभयो।
हजुर हजुर
तपाईँ यति राम्रो कला भएको मान्छे, यतिको राम्रो गला भएको मान्छे, अझ डान्स त्यस्तै राम्रो, मान्छे त्यस्तै राम्रो है। अब अहिले तपाईँमा माताको बास छ अहिले।
हजुर छ।
अब माताले के भन्नुहुन्छ त तपाईँलाई चाहिँ यो सबैको सपना पुरा हुन्छ कि नै?
अब म त आफ्नो सपनामा लागिरहेको छु, यो कुरामा चाहिँ कुनै रोकावट छैन माताबाट चाहिँ।
हो, के भन्नुहुन्छ माताले, पुरा गर भन्नुहुन्छ?
हजुर, म त त्यही कुराहरू माग्छु जे अब आफ्नो सपना छ। हजुर,
के यो माता को अहिले त हाम्रो समाजमा त यो त अलिकति विकृतिको रूपमा पनि गनिएको छ कि माताहरूको बारेमा चाहिँ
हेरिरहेको छु टिकटकहरूमा।
हो।
हजुर।
के भन्नुहुन्छ तपाईँ? अब भर्खरै तपाईँ त आफै स्वयं तपाईँ त त्यो मिडियामा आउनु भएको छैन, कसैलाई देखाउनु भएको छैन, तपाईँले कसैलाई ठग्नु भएको छैन, लुट्नु भएको छैन, तपाईँको आफ्नो पर्सनल भोगाइ चाहिँ सेयर गर्नु न आज।
पर्सनल के भोगाइ?
जस्तो माता उत्रेपछि तपाईँको जीवनमा कस्तो भइरहेको
राम्रो भइरहेछ, आजसम्म चाहिँ राम्रो भइरहेछ।
भइरहेको?
हजुर।
तपाईँले के गर्नुहुन्छ? तपाईँले अरूको विषय
माताले नै भनेको हो कि मलाई आउँदाखेरि चाहिँ म शरीर कामिरहेको थियो, अनि माताले नै भन्यो सबै राम्रो हुन्छ अनि यस्तो यस्तो भने, अरूले छोड छोड भन्दा पनि छोड्दैन छोड्दैन जस्तो भनेको हो। अब विश्वास गर्नेले गर्नुहुन्छ, नगर्नेले नगर्नुहुन्छ, त्यो उहाँहरूको उसमा हुन्छ नि त, त्यही हो।
जस्तो अब पछिल्लो समयमा हाम्रो वेदिका केसी बहिनीले चाहिँ यो 95% माता झाँक्रीहरू चाहिँ ढोङ्गी हुन् भनेर भन्नुभएको छ, यसलाई चाहिँ तपाईँले के भन्नुहुन्छ?
उहाँलाई म के भन्न चाहन्छु भने उहाँको त्यो विचार पनि सही हो होइन। अब सबैजनाले यहाँ यसमा विश्वास गर्नै पर्छ भन्ने पनि हुँदैन होइन, अनि ठिकै हो।
हजुर,
तर के भनौँ, म चाहिँ के भनौँ भयो,
तपाईँलाई लागेको कुरा भन्नु न, तपाईँलाई वेदिका केसीले भनेको कुरा सही छ कि गलत छ?
सही हो, सही हो, तर होइन त्यो भोग्नेलाई थाहा हुन्छ।
सही हो।
अब जसलाई त्यो परेको हुन्छ नि त यो कुराहरू, माता आएको हुन्छ, साँच्चीकै आएको हुन्छ, उहाँलाई मात्र थाहा हुन्छ। अरू नाटक गर्नेकोहरूको लागि चाहिँ सही हो भन्छु म त। हो,
जस्तो तपाईँलाई चाहिँ माता आउनु भएको छ, तपाईँले अब यो कुरा चाहिँ कसरी प्रुफ गर्न सक्नुहुन्छ?
म अहिले ध्यानमा बस्यो भने त मलाई हुन्छ त्यस्तो काम नै त्यस्तो हुन्छ।
हो, काम हुन्छ है?
हजुर।
ठिक छ, म तपाईँ ध्यानमा बसेको बेला नै आएर गर्छु एक फेर चाहिँ।
नाइ, यो कुरा चाहिँ म मिडियामा ल्याउन चाहन्न, किनभने यो माता भन्ने कुरा धेरै मिडियामा मलाई ल्याउन पनि मन पर्दैन। मैले आजसम्म मेरो टिकटकमा केही पोस्ट पनि गरेको छैन। जस्तै उहाँले वेदिकाले भनेको जस्तै क्यामेरा लगाएर माता आउँछ भनेर त्यस्तो भन्नुभएको थियो नि त, यो कुरामा चाहिँ ठिक हो भन्छु म त।
हजुर। ए
त्यस्तो अब कसैले त्यो माता आएको बेला चाहिँ भिडियो खिचिदिएछ भने ठिक हो, तर आफै भिडियो खिचेर माता आउने त्यस्तो चाहिँ मलाई मन पर्दैन हो।
ए भने तपाईँको विचार चाहिँ के छ भन्दा म माता आफै आउनु भएको छ, म चाहिँ मिडियाबाजी गर्दिनँ, जसले विश्वास गर्नुभयो गर्नुहुन्छ, नगर्नेलाई म देखाउन सुनाउन चाहन्न भन्ने तपाईँको विचार हो।
हजुर हजुर, त्यही हो, विश्वास गर्नेले गरिहाल्नुहुन्छ नि।
ए तपाईँलाई भनेपछि 2 वर्षदेखि माताको चाहिँ तपाईँमा हुनुहुन्छ।
हजुर हजुर।
अहिले यहाँ अब माता आउनुहुन्न अहिले?
अहिले आयो भने त
के हुन्छ अहिले आयो आउनुभयो भने?
केही हुन्न, आउनुहुन्न तर।
हो, कस्तो कसरी आउनुहुन्छ त उहाँ तपाईँको ज्यानमा चाहिँ?
हजुर। अब उहाँलाई केही कुरा चित्त बुझेन भने चाहिँ आउनुहुन्छ केही कुरामा, जस्तै नाइ नराम्रो भन्दा नि अस्ति एकचोटि चाहिँ अब त्यो केटी मान्छेहरू मिन्स भएको बेला मैले छोएको थिएँ, अनि त्यही कारणले गर्दा चाहिँ आउनुभएको थियो।
ए तपाईँले के नराम्रो केही गर्नुभयो भने? ए
अनि अरूको त्यही हो।
अनि तपाईँहरू मिन्स हुनुहुन्न र?
हुन्छु,
अनि फेरि तपाईँ हुँदाखेरि के हुन्छ फेरि?
म यो माला राखिदिन्छु अनि पूजा पनि गर्दिनँ, अनि छुट्टै अब
ए यो माला चाहिँ निकाल्यो भने चाहिँ?
निकालेर राखिदिन्छु पछि, अनि मिन्सबाट सकिएपछि चाहिँ फेरि लगाउँछु। हजुर।
ए अनि तपाईँले यो माला लगाएको बेलामा तपाईँले त त्यस्तो भएका महिलाहरूले छुन हुँदैन?
उहाँ मिन्स भएकोलाई चाहिँ छुनु हुँदैन।
ए अरू चाहिँ के के हुन्छ?
अरू केही नै, यति नै।
खुलाउनु नि त। केही पनि हुन्न।
हजुर।
ल ठिक छ, तपाईँको विचार आज एउटा चाहिँ एकदम राम्रो लाग्यो मलाई। माता उत्रिनु भएको छ, मैले तपाईँले के हेराउने पनि गर्नुहुन्छ?
म सक्छु जस्तो लाग्छ, आजसम्म मैले हेराएको छैन, तर त्यस्तो कोही आउनु भएको छैन मसँग, तर सक्छु जस्तो लाग्छ मलाई।
ए सक्नुहुन्छ?
हजुर।
मै आउँछु होला
आउनु कारण।
हो।
हजुर
ल मैले पनि अहिलेसम्म हेराएको छैन फेरि।
हजुर।
मैले अहिलेसम्म यत्रो झाँक्री झाँक्री के के भन्छन् मैले त त्यो फुक्न नै गएको छैन अहिलेसम्म।
ए
घरमा गाउँमा आमाले सानो हुँदाखेरि चाहिँ त्यो खरानी फुकेर के ल्याइदिनुहुन्थ्यो, त्यो चाहिँ मैले गरेको छु।
त्यो कुराहरू धेरै मैले पनि पहिला गरिसकेँ गाउँमा।
हो, त्यो चाहिँ गरे हो। तर म जबसम्म जान्ने भएँ बुझ्ने भएँ, मैले कहिले पनि यो त्यहाँ माताकोमा गएर हुन्छ झाँक्रीकोमा गएर हुन्छ भन्ने कुरा मैले नि जिन्दगीमा विश्वास त गरेको छैन अहिलेसम्म होइन। तपाईँले आज भनेको कुरा जुन कुरा ठिक रहेछ भने म चाहिँ आउँछु एक दिन हेर्न।
ठिक ठिक हुन्छ यो कुरामा चाहिँ विश्वास गर्नेको लागि चाहिँ।
हो हो, म त फेरि विश्वास गर्दिनँ है, फेरि
अब विश्वास अब
म गर्दै गर्दिनँ। तपाईँले अब यत्तिकै केही भर्खरै मलाई केही गरिदिन्छ भनेर गर्नुभयो भने बल्ल विश्वास गर्छु।
ए अहिले नाइ, त्यस्तो नराम्रो त केही गर्दिनँ म त।
हो
मतलब त्यस्तो माता हो भने किन नराम्रो गर्नु र, अरूलाई राम्रो गर्नुपर्छ नि त।
हो, राम्रो माताले।
हजुर। त्यही त, अरूलाई त्यस्तो दुःखहरू त्यस्तो परेको बेला त म त सहयोग गर्न सक्छु।
अनि यो जुन अहिले अलिकति अस्ति एउटा भाइरल भएको थियो कि एउटा जुन तँलाई सन्चो गराइदिन्छु तेरी आमा चाहिँ बोक्सी हो, तँलाई तेरी आमाले मार्न थालेको छ भनेर एकजना के भन्नेले चाहिँ 1 करोड पैसा चाहिँ एकजना व्यक्तिबाट उठाउनु भएको कि, त्यस्तो मान्छेलाई चाहिँ के भन्नुहुन्छ तपाईँ? जस्तो चाहिँ?
यस्तो मान्छेहरूले के भन्नु म अब।
त्यस्तो हुन्छ र?
साँच्चीकै माता आएको भए त यसरी लुट्ने नै थिएन नि त। 1 करोड रुपियाँ अरे यत्तिकै सहयोग गर्नुपर्ने हो कि। म यति भन्न चाहन्छु कि जसलाई माता आउँछ होइन, उनीहरूले चाहिँ कसैबाट त्यस्तो पैसा लिएर चाहिँ काम नगरौँ, त्यति भन्न चाहन्छु कि।
हो,
अरूको चाहिँ बरु सहयोग गरौँ होइन, पीडितहरूलाई राम्रो गरौँ, त्यति भन्न चाहन्छु।
हजुर।
त्यस्तो 1 करोड बापरे कम हो र?
तपाईँले चाहिँ अब तपाईँले भोलि बिहान यसरी कसैको सेवा गर्न पाउनुभयो भने गर्नुहुन्छ?
अँ, म त गर्छु।
तर त्यहाँ चाहिँ रेट तोकेर हुन त तपाईँहरूलाई कसैले माया गरेर अब ठिक होला, तपाईँकोमा त्यो भएको कुराले विश्वास गरेर तपाईँले निको भयो भने त मान्छेले आफ्नो खुसीले जे पनि गर्न त पायो।
हजुर।
तर यति पैसा चाहिन्छ यसरी एउटा पूजा गर्न 10 लाख 20 लाख भनेर त त्यो डिमान्ड चाहिँ कतिको जायज हो त?
नै नै, यो त म जिन्दगीभरि यस्तो काम गर्न पनि सक्दिनँ र गर्नेहरूलाई पनि नगर्नु भन्न चाहन्छु। अब
यदि तपाईँले भोलि बिहान सेवा गर्नु पऱ्यो भने तपाईँको निःशुल्क हो, निःशुल्क हो, आउन जान सब निःशुल्क।
हजुर, हो हो।
ल ठिक छ, यो कुरा पनि आज तपाईँले प्रश्न पार्नुभयो। तपाईँको अब यो राम्रो गर्ने मान्छेलाई त राम्रै हुन्छ भन्छन् फेरि।
हो, राम्रो गर्नेलाई राम्रो हुन्छ। यो माता आयो भनेर नराम्रो नराम्रो काम गरेको छ, त्यस्तोलाई त पछि बाटो नै पाइँदैन, मऱ्यो भने पनि त्यस्तै हुन्छ।
ल ठिक छ,
त्यो कर्मको फल पाइहाल्छ नि त मान्छेले, त्यही हो।
ल ठिक छ। तपाईँको कुरा दुइटा एकदम राम्रो लाग्यो है। एउटा चाहिँ म क्यामेरा देखाएर 2 वर्षदेखि तपाईँ चाहिँ यो माताको उसमा अन्डरमा हुनुहुन्छ होइन, तर पनि तपाईँले अहिलेसम्म टिकटक हाल्नुहुन्छ होइन, फेसबुकमा सबै कुरा तपाईँले यति पनि देखाउनु भएको छैन। यो चाहिँ तपाईँको एकदम मान्ने खालको कुरा पनि भयो। अर्को कुरा चाहिँ मैले यदि सेवा गर्न पऱ्यो भने निःशुल्क गर्छु भन्नुभएको छ।
हजुर, अँ।
ल ठिक छ,
अहिले त होइन, तर पछि पछि। अहिले चाहिँ म आफ्नै सपना पुरा गर्नतिर लागिरहेको छु।
हो, ल ठिक छ, ठिक छ।
हजुर।
तपाईँलाई माताले रोक्नु भएको छैन र?
छैन, केही कुरामा रोक्नु भएको छैन मलाई चाहिँ।
ल ठिक छ।
हजुर।
तपाईँ राम्रोसँग यो क्षेत्रमा आउनु होला, आवाज पनि राम्रो छ, अब माताको बास छ। मैले त अब यो गायकी क्षेत्र भन्दा पनि तपाईँ सेवातिरै राम्रो हुन्छ जस्तो लाग्छ मलाई त,
हजुर, अँ।
किनभने यो सबैमा त यस्तो कला हुँदैन नि त। ममा छैन यस्तो कला, म गीत गाउँछु, अरू दुनियाँदारी गर्छु, तर तपाईँले चाहेको त मैले गर्न सक्दिनँ नि त।
हजुर, अँ।
हो, तपाईँमा माता राम्रो मान्छेमा राम्रो माता गरेर बस्नुभयो होला नि त।
हो। माता भन्ने कुरा चाहिँ होइन, राम्रो सोच राम्रो विचार भएको मान्छेमा आउँछ, मलाई चाहिँ त्यस्तै लाग्छ।
हजुर,
अब अरूले के बुझ्नुहुन्छ, आफ्नै तारिफ गऱ्यो भनेर नभन्नु होला।
ल ठिक छ।
त्यही हो।
अन्तिममा चाहिँ वेदिका केसी बहिनीलाई चाहिँ के भन्नुहुन्छ?
केही भन्दिनँ म, भयो। म अब मलाई थाहा छ होइन त, मलाई के भएको छ, मलाई कस्तो हुन्छ माता आयो भने सबै मैले भोगेको छु। म उहाँलाई केही भन्दिनँ। त्यस्तो विश्वास जसलाई त्यो माता आउँदैन उनीहरूमा त त्यो टिकटकमा के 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 भनेर नाटक गरेर हाल्छन् होला, उनलाई गाली गर्छन् वेदिकालाई। अब माता आउने मान्छे त किन गाली गर्नु पऱ्यो र होइन? आफूलाई विश्वास छ भयो त।
हजुर,
त्यही त, अरूको कुरा अरूले कुरा गर्यो भन्दा आफू त्यसैमा जाने त होइन नि त।
तर वेदिका केसीले त म यो ढोङ्गी नक्कली माताहरूको पर्दाफास गर्छु भनेर आउनुभयो नि त फेरि।
अँ, गरोस्, म त त्यही भन्न चाहन्छु।
तपाईँ जस्तोलाई फेरि गाह्रो होला नि, हुँदैन?
होइन, हुँदैन मलाई गाह्रो त। हजुर।
ठिक छ, ठिक छ। अब तपाईँको यो माताको कुरा यहाँबाट बिट मार्छु र अब गीत सङ्गीतको तपाईँको चाहना, अब तपाईँमा अरू यस्तो शक्ति पनि छ अहिले होइन, अब यो शक्तिको पनि सदुपयोग होस् तपाईँको होइन, राम्रो गर्नु होला, कसैलाई नराम्रो नगरिदिनु होला। अब भन्न त तपाईँले भनिसक्नुभयो, म क्यामेरा देखाएर अहिलेसम्म देखाएको छैन भन्नुभएको, नदेखाउनु होला। अब यो अन्तर्वार्ता हेरेपछि तपाईँलाई विश्वासै गर्छन् क्या धेरैले।
हजुर, खै उहाँहरूको हातमा छ, गर्नुहुन्छ कि गर्नुहुन्न होइन।
ल ठिक छ। अब कलाकार बनिने चाहना छ, यता फेरि अर्को तपाईँमा दुईवटा भएको तपाईँको त फेरि मान्छे धेरैतिर लाग्यो भने सफल हुन्न भन्छन् कि
पहिला चाहिँ म कलाकारी क्षेत्रमै लाग्छु, यो पुरा भयो भनेपछि अरूलाई सहयोग पनि गर्दै गर्छु यो।
हो।
हजुर।
ठिक छ, राम्रो गर्नु होला। अब कलाकार बन्ने चाहना तपाईँको राम्रो पुरा होस्। म नि यहीँ छु, मैले पनि बेला बेलामा इन्टरभ्यू लिइरहँला तपाईँको। म तपाईँको त जे तपाईँको छ साँचो छ भने तपाईँको त्यो पनि देखाउँछु क्या दर्शकहरूलाई।
तर म देखाउन चाहन्न भयो।
हो, ल ठिक छ।
हजुर।
नदेखाउने भए तपाईँ गर्दिनँ, किन मिडिया यहाँ त कति माताले पैसा दिएर बोलेर आउँछन् क्या।
अँ अँ, मलाई त देखाउनु छैन।
हो, ल ठिक छ।
हजुर।
यो तपाईँको एकदम राम्रो विचार हो। ल ठिक छ। अब कलाकार बन्ने चाहना धेरै ठुलो छ तपाईँको। अब बाबा मम्मीलाई चाहिँ अब घर बनाएर राख्ने सपना छ तपाईँको, यस्तो खालको सपना बोकेर आउनु भएको छ, के लाग्छ त सफल भइहाल्ला त?
अँ, भइहाल्ला जस्तो लाग्छ।
हो,
म हिम्मत छ ममा, त्यस्तो छैन, म हिम्मतवाली हो।
ल ल ठिक छ। अब एउटा गीत सुनाउँ त तपाईँको हिम्मतको।
हस्, हुन्छ। म एकदमै मनपर्ने गीत हो है यो लोकदोहोरी।
ल।
धरतीको घर सानो छ गगन, तिम्रोमा छु कोही छैन नभन।
जुग जानी माया गरौँला। सिन्दुर किन्ने पैसा नै भएन भने नि तिम्रै पाउको धुलोले सिउँदो भरौँला।
ल ठिक छ। अब पाउको धुलोले सिन्दुर भर्ने दिन पनि आउँदैछ नि तपाईँको।
अहिले चाहिँ आउँदैन, पहिला भविष्य बनाउनु पर्यो।
हो र?
हजुर।
अनि बिहे गरेर भविष्य बिग्रिन्छ र?
नै बिग्रिँदैन, कतिपय त बिहे गरेर पनि सफल हुन्छन् है।
हजुर।
अब तर मलाई चाहिँ अहिले आफ्नो फ्यामिलीलाई हेर्नु छ, आफ्नो भविष्य बनाउनु छ, नत्र पछि गएर हेप्छन् कि मान्छेहरूले केही गरेको छैन यस्तो यस्तो यत्तिकै। थाहा छ मलाई यो सबै कुराहरू।
हो र? हेप्नु न, किन हेप्ने र, राम्रो मान्छे छान्नु पर्यो नि त।
राम्रो छाने पनि आफूमा त्यस्तो केही छैन भने चाहिँ हेप्छन् जो जो भए पनि।
हो, यो कुरा सुनेपछि तपाईँको मान्छेलाई कति चित्त दुख्ला?
हजुर। दुखे दुख होस्।
ए आज झगडा भएको क्या?
होइन।
ल ठिक छ। उहाँलाई चाहिँ के भन्न चाहनुहुन्छ? म अब यसमा लाग्दैछु त साथ छ कि छैन, के छ?
होइन, पहिल्यैदेखि सपोर्ट छ मलाई त एकदमै। उहाँले गर्दा नि यहाँसम्म आएँ, उहाँले गर्दा नि मैले त्यो एउटा गीत रेकर्ड गर्न पाएँ है।
ए
सायद यो मेरो फ्यामिलीलाई पनि थाहा छैन, म एउटा कुरा भन्छु, उहाँले नै 5000 रुपियाँ दिएर चाहिँ मैले गीतहरू रेकर्ड गर्न पाएको हो कि। यो चाहिँ घरबाट दिनुहुन्न थियो, मलाई चाहिँ अर्जेन्ट चाहिएको थियो, अनि उहाँले नै जसरी भए पनि मलाई गरिदिनु भयो, अनि मैले फर्स्ट गीत रेकर्ड गरेँ।
अनि 5000मा कस्तो?
होइन, घरबाट अलिकति घरबाट दिनुभयो, तर घरबाट धेरै दिने त्यस्तो हुनुहुन्न के, त्यही भएर 5000 चाहिँ उहाँले दिनुभएको हो मेरो।
ए घरको आर्थिक अवस्था चाहिँ गाह्रै छ तपाईँको।
ठिकै छ अहिले चाहिँ, त्यति गाह्रो नै भनौँ। अब दादा चाहिँ विदेश जाँदै हुनुहुन्छ।
ए ए दादाको कमाइ हो।
हजुर।
मम्मीले के गर्नुहुन्छ यहाँ?
मम्मीले यता हाम्रो खेतहरू भाडामा लगेको छ, त्यहाँ सबै कुराहरू छ, मकैदेखि आफूले खाने कुरादेखि फुल खेतीहरू सबै छ।
ए ए भनेपछि तपाईँ धनी हुनुहुँदो रहेछ।
धनी छु किनभनेपछि मसँग सबै कुरा छ, मेरो मम्मी ड्याडी हुनुहुन्छ अब होइन, सबै भाइ बहिनी छ। किनभने कोही त कस्तो अभावमा बाँचिरहेको हुन्छन्, आमा बुवा हुँदैनन् कसैको अरे है, कति सहेर बसेको हुन्छन् मान्छेहरू। अब म त भाग्यमानी हो, मसँग अहिलेसम्म मेरो आमा बुवा हुनुहुन्छ है। त्यही कुरा चाहिँ।
तपाईँले अहिलेसम्म आफ्नो घर परिवार, आफ्नो बाबा मम्मी, दाजु भाउजूको अगाडि होइन कहिलेकाहीँ यस्तो धेरै दुखी हुन परेको दिन याद गर्नुपर्ने कुन चाहिँ पललाई चाहिँ याद गर्नुहुन्छ तपाईँले अहिले?
दुखी हुनु परेको दिन
जुन कुरा सम्झिने बित्तिकै कहिलेकाहीँ मेरो घटना पनि छन् त्यस्ता होइन, सम्झ्यो कि त मेरो आफै पनि आँखा रसाउँछन् क्या, त्यस्तो खालको हुन्छन् क्या मान्छेका घटना। तपाईँको छ कि छैन?
छ, तर म भन्दिनँ। तर मैले मेरो मम्मी ड्याडीलाई गाह्रो बनाएको छु त्यो बेला चाहिँ, तर म यो कुरा भन्न चाहन्न, त्यो मलाई थाहा छ र दुःख लाग्छ, भन्दिनँ यत्तिकै।
भन्नु न। किन?
तर मम्मी ड्याडीलाई हर्ट हुने कुरा चाहिँ हो।
ए के गर्नुभएको थियो त्यस्तो?
हजुर, त्यस्तो केही होइन, तर भन्दिनँ भयो।
नराम्रै गर्नुभएको रहेछ।
अब सानै थिएँ त्यति बेला, नबुझ्ने थिएँ होइन, जसले जे भन्यो त्यसैको लैलैमा लाग्ने, त्यही त हो त। अहिले आएर पो बुझ्ने भयो त, त्यति बेलाको कुरा अब अहिले त्यही हो। उहाँहरूलाई चाहिँ अब सक्दो खुसी दिने प्रयास गर्छु, त्यति हो।
ल ठिक छ। ल अन्तिममा छु, अब धेरै कुराकानी गरियो आज, तपाईँका धेरै पोल खोलिए।
पोल पोल होइन, मलाई फ्यामिलीलाई सबैलाई थाहा छ यो कुराहरू, सबै कुरा
ए तपाईँ भर्खर फ्यामिली थाहा छैन भन्नुभयो होइन र?
थाहा, तर रिसाउँछन् कि भन्ने।
अनि ल थाहा भएको भए ठिकै भयो, थाहा नभएको पोल खोले जस्तै हुन्छ। अनि अब चाहिँ अन्तिममा चाहिँ कुन गीत गाउनुहुन्छ त?
अन्तिममा कुन गीत गाउने होला?
एउटा लोकगीत गाउनु नि त।
लोकगीत हुन्छ। यो गीत चाहिँ यो
तपाईँलाई मनपर्ने विष्णु माझी भन्नु भएन हो कि?
पढ्नुहुन्छ, मन पर्नुहुन्छ।
ल हुन्छ, तपाईँलाई जुन सजिलो लाग्छ, जुन आउँछ त्यही गाउनु कि।
हुन्छ, यो गीत चाहिँ हाम्रो केतन थापा दादा, उहाँलाई एकदम मनपर्छ मेरो भोइसमा।
केतन थापा? ए
उहाँलाई एकदम मनपर्छ मेरो भोइसमा यो गीत। उहाँको लागि है, हेर्नु होला इन्टरभ्यू। अनि
उहाँले त हेरिहाल्नुहुन्छ, मेरो इन्टरभ्यू आएकै हेरिहाल्नुहुन्छ। उहाँले पनि नयाँ प्रतिभा खोजेर ल्याउनुहुन्छ नि धेरै जसो।
यो मलाई उहाँले नै पहिला लिनुभएको थियो नि,
ए ल
उहाँको लागि।
दुई मुटुलाई जोड्ने पुल बन्देऊ है, मैले भुल्न सकिन भन्देऊ है। ए हावा जाऊ, ए हावा जाऊ, ए बादल जाऊ, मलाई सम्झिरुँदैछन् कि बिरानो पो हुँदैछन्, मेरो प्रियतमको खबर लिएर आऊ। हस्,
ल ठिक छ, कति राम्रो। तपाईँको प्रियतमको खबर लिएर आउनुहुन्छ पक्कै पनि। अहिले चाहिँ हामी छुट्टिन्छौँ। तपाईँको यो मिठो आवाज, तपाईँको यो राम्रो प्रतिक्रिया चाहिँ सबै दर्शकमाझ पुग्नेछ। पुग्ने दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
सपोर्ट गरिदिनु होला है, मलाई अगाडि बढाइदिनु होला, यति भन्न चाहन्छु।
ठिक छ, तपाईँको सपना चाहिँ छिटो पुरा होस् भन्न चाहन्छु र अहिले छुट्टिन्छौँ। तपाईँको यो समय सन्दर्भिक कुराकानी लिएर आउँदै गरौँला। तपाईँ अब एउटा माता पनि हुनुहुन्छ अहिले पछिल्लो समयमा होइन, अनि यस कारणले गर्दा पनि तपाईँ अब मिडियामा आइरहनुहुन्छ कि।
हजुर
ल ठिक छ, हामी राम्रो कुरा ल्याउने हो, नराम्रो कुरा ल्याउन चाहँदैन। तपाईँले भर्खर भन्नुभएको कुरा एकदम चित्त बुझेको छ। म त्यो माता उत्रियो, म यो दुनियाँदारी गर्छु, क्यामेरामा लिएर आउँछु भनेर भन्नुभएको छैन। त्यस कारणले गर्दाखेरि हामीले तपाईँलाई खोज्छौँ। अब हामी प्रतिभा खोज्थ्यौँ, आजबाट अब हामी माता नै खोज्छौँ।
हजुर हजुर, धन्यवाद है।
हस्, धन्यवाद, छुट्टिन्छ अहिले।
हजुर, विश्वास नगर्ने मान्छेले पनि अब यत्रो माता हुनुहुँदो रहेछ के के भनेर विश्वास गर्नुभयो, त्यसको लागि चाहिँ धन्यवाद दिन चाहन्छु।
म त विश्वास त गर्दै गर्दैन, म त तपाईँको त उत्रेको बेला मात्र विश्वास गर्ने हो।
ए ठिक छ, न त्यति बेला आउनु नि त।
म आउँछु एक फेर तपाईँको त पुरै लाइभ देखाउँछु क्या सबैलाई।
ए हुन्छ।
म विश्वास गर्दै गर्दैन, कुनै किन विश्वासै लाग्दैन मलाई त।
ए ठिक छ, ठिक छ। हजुर, हजुरलाई एकदम धन्यवाद भन्छु। त्यो त कति टाढा हो र, त्यहाँबाट चाहिँ यहाँ आइदिनु भयो है, एकदम धन्यवाद दिन चाहन्छु।
हस्, धन्यवाद हजुरलाई।
हजुर।